जिल्लाको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर 1 चुप्रामा सम्पन्न मुखरिया चुप्रा खानेपानी तथा सरसफाई योजना उद्घाटन गरिएको छ। डुङ्गेश्वर गाउँपालिका हेल्पिटास नेपाल र सामाजिक सेवा केन्द्र सोसेक नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा सम्पन्न योजना उद्घाटन गरिएको हो। मंगलबार 30औं विश्व पानी दिवसको अवसर पारेर योजना उद्घाटन गरिएको हो। डुङ्गेश्वर गाउँपालिकाका जनप्रतिनिधि, गैर सरकारी संस्थाका प्रतिनिधि, स्थानीय उपभोक्ता लगायतको विशेष उपस्थितिमा योजना उद्घाटन गरिएको हो। योजना उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले वर्षौंदेखि खानेपानीको समस्या झेलिरहेका चुप्रावासीले खानेपानीको सुविधा पाएको बताएका छन्। उनीहरूले खानेपानी योजनालाई दिगो र प्रभावकारी बनाउनु पर्नेमा समेत जोड दिएका छन्।
र यो योजना प्रारम्भ गर्ने चरणमा मैले मदन सरलाई अनुरोध गरेको थिएँ, उहाँ माथि हेल्प पोस्टमा हामीले यस्तै उपभोक्ताहरूको बिचमा यो योजनाको बारेमा हामीले कसरी गर्ने, कसरी जनसहभागिता गर्ने र योजनालाई दीर्घ कसरी बनाउन सकिन्छ भनेर यस्तै वृहत रूपमा हामी छलफल गरेका थियौँ। संयोगवश आज हामी विश्व खानेपानी दिवसका अवसरमा मदन सरकै उपस्थितिमा र उहाँको एकदमै सक्रियता र महत्त्वपूर्ण भूमिकाका बिचमा हामी यो खानेपानी उद्घाटनको अवसरमा हामी जुट्यौँ र उद्घाटन हामीले गर्न सफल भयौँ। वडा नम्बर 2 मा बनिरहेको छ, 171 वटा धारा बनिरहेको छ। योभन्दा दोस्रो योजना हो, त्यो पनि एकदम द्रुत गतिबाट सञ्चालन भइरहेका छन्।
आज हामी स्वास्थ्य जीवनमा पानी नबचाउने कुरा हो। यसको लागि जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई पुर्याउनको लागि डुङ्गेश्वर गाउँपालिकामा समन्वय गरेर यो पालिकामा कार्यक्रम लागू गर्नुभयो। त्यो कार्यक्रम लागू गर्ने जुन हाम्रा कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई डुङ्गेश्वर गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
र हामी सबै जनप्रतिनिधि पनि यो कार्यक्रमको लागि हृदयदेखि हाम्रो तर्फबाट हार्दिक नमन, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र खानेपानी उपभोक्ता समिति यहाँ बनेको छ, यो खानेपानी उपभोक्ता समिति एकदमै ऊर्जावान छ। र म उहाँलाई के सल्लाह सुझाव मेरो अहिले अब दिन चाहन्छु कि अब यो खानेपानीलाई व्यवस्थित गर्नको लागि अब हाम्रो कार्यालय खडा भएको छ। कर्मचारीलाई प्रत्येक मिटरबाट चाहिँ अब पैसा उठाउने 3 जना कर्मचारी राख्नु भएको छ, होइन? कर्मचारीलाई पर्याप्त चाहिँ अहिले हामीले तलब उपलब्ध गराउन सकिरहेको अवस्था छैन। तथापि अब जति पनि हिसाब किताब पारदर्शी होला अनि यो मिटरबाट उठाएको पैसा बैङ्क मार्फत सञ्चालन गर्नको लागि म अनुरोध गर्छु।
तैपनि अहिले हामीले हेल्पिटासले काम गर्ने योजनाहरूको आकार भनेको हामीले 100-150 घरधुरीका योजनाहरू 4-5 किलोमिटरभित्र पानीको मूल भएका योजनाहरू गर्छौँ भने यो अलिकति चाहिँ अलिक यो के भन्छ सहर उन्मुख हुन लागेको ठाउँ, त्यसमा पनि अलिकति पानीको मूल टाढा भएको र त्यसपछि आएर अर्को भनेको यहाँ चाहिँ अब अलिकति चाहिँ लागतको हिसाबले पनि बढी लाग्ने हुनाले हामीलाई ढुकचुक भइराखेको थियो, अलिकति हामीले अगाडि बढाउन सकिरहेको थिएनौँ। तर उहाँहरूको निरन्तर चाहिँ एउटा प्रयासले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ दोस्रो वर्षमा हामीले ल ठिक छ कार्यक्रममा राखौँ, तर पहिलो वर्षमा चाहिँ हामीले अलिकति तयारीका लागि चाहिँ समय चाहिन्छ। हाम्रो एउटा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले निर्माणको सम्झौता गरिसकेपछि एक वर्षमा गर्नुपर्ने हामीले चाहिँ लक्ष्य राखेको हुनाले यो योजनामा एक वर्षमा सकिँदैन। त्यही भएर अहिले चाहिँ 6 महिना हामीले चाहिँ तयारी चरण राखौँ, त्यसपछिको आउने एक वर्षमा सक्ने हिसाबले अगाडि बढौँ भन्दाखेरि हामी त्यसरी अगाडि बढ्यौँ।
योजना सम्पन्न भई सञ्चालनमा आएपछि अहिले चुप्राका 294 घरधुरीमा धारा जडान गरिएको छ। योजना पूरा भएसँगै चुप्राका 1700 जना लाभान्वित भएको मुखरिया चुप्रा खानेपानी तथा सरसफाई योजना समितिले जनाएको छ। 1,56,54,000 रुपियाँ लागतमा योजना सम्पन्न भएको समितिले जनाएको छ। अहिले उक्त योजनाबाट बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म पानी वितरण गर्ने गरिएको छ। पानीलाई शुद्धिकरणका लागि मेसिन समेत जडान गरिएको योजना समितिले जनाएको छ। चुप्राका सबै घरधुरीमा खानेपानीको सुविधा पुगेपछि स्थानीयले वर्षौंदेखि झेल्दै आएको खानेपानीको दुःख बिर्सिएका छन्। ज्वाला सन्देश टिभीका लागि हिक्मत नेपाली, चुप्रा, दैलेख।